तपाईँलाई कुन पार्टीबाट धेरै छ? आइजिएफले पनि उम्मेदवार उठाइरहेछ, बिजेपीको पनि छ।
अनि आइजिएफको दार्जिलिङ सायद खरसाङमा धेरै राम्रो बेस होला, I don't know, त्यो विषय मलाई पक्का याद भएन।
okay,
तर कालिम्पोङमा भन्नुपर्दा आइजिएफको त्यस दह्रो बेस छैन। त्यो कारणले गर्दा आइजिएफ हाम्रो निम्ति कुनै थ्रेट होइन। आइजिएफलाई यहाँसम्म मानिसहरूको एउटा नेरेटिभ छ कि आइजिएफलाई बिजेपीलाई जिताउनको निम्ति भित्री अन्द्रुनी उनीहरूको साँठगाँठ छ र उसले नै कुन भोट बिजेपीको निम्ति खतरा हो त्यस भोटलाई घटाएर भोटलाई डाइभर्जन गरेर बिजेपीलाई फाइदा पुगोस् भन्ने उद्देश्यले मात्रै त्यो स्ट्राटेजीको रूपमा मात्रै बिजेपी यहाँ आइजिजिएफमा उम्मेदवार खडा गरेको भन्ने खालको कुरा भित्री त्यो डिप्लोमेटिकमा त्यो प्रकारको कुरा छ र डिप्लोमेटिक कारणले गर्दा मात्रै उहाँहरूले यस ठाउँमा उम्मेदवारिता दिएको भन्ने खालको कुरा खासै छ।
अच्छा, त्यो भित्र कुराहरू चाहिँ त्यस्तो हुँदैछ
त्यो कारण
किनकि अच्छा, त्यो चाहिँ लेप्चामा पनि र क्रिस्चियनिटीमा पनि त्यो पनि हेरेर हो कि जस्तो लाग्यो तपाईँलाई कि
त्यो तर्फ नै ज्यादातर छ। बिजेपीले अरू पनि उठाएको छ, जस्तो कि एकजना लेप्चा भाइलाई पनि उठाएको छ। त्यो एउटा विशेष एउटा फ्याक्सनलाई चलाउने उद्देश्यले नै बिजेपीले नै र बिजेपीको स्पोन्सरसिपमा यहाँ अरूलाई पनि एउटा लेप्चालाई नै उठाएको छ। तर आज यो सबै भन्ने कुरा चाहिँ जाति धर्ममा हामी विश्वास गर्दैन।
उठाएको छ।
हामी क्रिस्चियन भएर पनि कुनै मन्दिर, कुनै मस्जिद, कुनै गुम्पा छोडेन जहाँ हामीलाई सहयोग दिनुपर्दा उहाँले निमन्त्रणा दिएर बोलाउँदा हामी उत्तिकै गयो जहाँ हामी जानु पर्थ्यो, जहाँ हामीलाई रेस्पेक्ट दिनु पर्थ्यो। मानिसहरूले सबै ठाउँ बोला हामी गयौँ र जति सहयोग हाम्रो क्षमताले पुग्यो गऱ्यौँ पनि। त्यो कारणले कालिम्पोङका जनता अवेर छन्, यो प्रकारको कन्सपिरेसीमा, राजनीतिक कन्सपिरेसीमा पर्नेवाला कालिम्पोङ छैन। त्यो कारणले हामी जितमा निश्चित त छौँ र हामी योपालि सहज रूपमा योपालिको चुनाव हामी जित्छौँ भन्ने हामी कन्फिडेन्स छौँ।
मैले कम्पेयर गरेँ भने है 21मा त अलिक निकै गाह्रो थियो है, 3000 लगभग भोटले मात्रै तपाईँले जित्नु भएको थियो, 3800 भोटले जित्नु भएको थियो भन्दाखेरि यो पालि के कसो अनुमान राख्नु, किनकि त्यो टफ च्यालेन्ज
3800, केवल 3800। योपालि हामीले त्यस ताक भन्दा नि भाइ हामी कमसेकम 15 मिनिमम म्याक्सिमम् 20%को इन्हेन्समेन्ट भएको छ।
इलेक्सन भएको छ।
त्यो कारणले गर्दा यसमा
कहाँको भोटर चाहिँ बेसी भएको छ लागेको छ तपाईँको हिसाबले चाहिँ?
सहरमा पनि धेरै भोट डाइभर्जन हुँदैछ।
सहरको भोट बेसी।
सहरमा त्यति बेला मैले 30% भोट मात्रै पाएको थिएँ, मेरो एगेन्स्टमा अलमोस्ट 70% भोट कास्ट भएको थियो।
हजुर,
योपालि मैले सहरमा कमसेकम 5 से 7%को इन्हेन्समेन्टको अनुमान मेरो लगाइ छ।
इन्भेस्टमेन्ट छ। अच्छा,
अनि बस्तीमा भने 10 से 15 मिनिमम म्याक्सिमम् 20%को आसपास हाम्रो भोटको इन्हेन्समेन्ट छ।
हजुर।
त्यो कारणले गर्दा हामी स्योर जित्छौँ। कतिवटा तपाईँलाई याद छ 36 37 भन्ने यस्तो धेरै डेन्स पपुलेटेड समष्टि हो जहाँ 22 22वटा बुथ छ।
तर सर हजुर हजुर
22 22वटा बुथमा मैले अक्जिलरीको एक एकवटा बुथ मात्रै जितेको। सहरमा 46 48वटा सायद बुथ होला, त्यो बेला हामीले केवल 6वटा बुथ मात्रै जित्दा त्यस्ता कुनै बस्तीको भोटले नै म विजय बने।
बस्ती
योपालि हाम्रो त्यो परिस्थिति छैन। 36मा केवल त्यस बेला 3000 भोट मात्रै पाएको थियो। योपालि हामी 36को 50%भन्दा बढी बुथहरू जित्दैछौँ।
ओके,
अनि 37 धेरै पपुलेटेड जो अलगढाहरू पर्छ, 37 नम्बरको त्यति पपुलेटेड एरियामा कमसेकम हामी 22वटामा 15भन्दा बेसी बुथ जित्दैछौँ। त्यो कारणले हाम्रो बस्तीको भोटहरू अत्याधिक रूपमा इम्प्रुभ भएको छ। त्यो कारणले गर्दाखेरि हामी योपालि जस्तै प्रकारको कन्सपिरेसी, जस्तै प्रकारको राजनीतिक उयस गरे तापनि, हत्कण्डा अप्नाए तापनि उहाँहरू हाम्रो विरुद्धमा विजय बन्न सक्छ भन्ने मलाई कतै
अच्छा, तपाईँको तर रुदेनज्यू के अरे बजारको मान्छेको त यस्तो भनेको छ कि रुदेनले आफ्नो मात्रै डेभलपमेन्ट बेसी गर्यो, बजारको पुरा गुनासो हामी देखिरहेको छौँ नि बजारमा।
होइन, त्यो व्यक्तिगत हो। हेर्नुहोस्, यो हेर्नुहोस्, रुदेन लेप्चाले पोलिटिक्समा आएर बरु गमायो होला।
हजुर, त्यति पनि हजुर हजुर
पोलिटिक्समा आउनुभन्दा रुदेन एउटा व्यावसायिक दृष्टिकोणले एउटा इस्टाब्लिस्ड व्यवसाय गर्ने व्यक्ति हो।
हजुर हजुर बिजनेसम्यान हजुर
त्यो कारणले गर्दा उहाँले दोष जे लगाए तापनि त्यो कुरा मानिसले मान्दैन। बरु नहुने युवाहरू जोहरू पैसा कमाउने इच्छाहरूमा छ, धन्यवाद बनाउने बिजनेस गर्छु भन्नेहरूले उहाँहरूले मलाई एउटा इक्जाम्पल र इन्सपिरेसनको रूपमा लिन्छ।
मान्दैन
जोहरू जेलेसी छ।
होइन, बिजनेसको रूपमा त छ तपाईँ त्यस्तो होइन, बिजनेसको रूपमा त एउटा तपाईँ प्रेरणादायक छ। तपाईँले जुन प्रकारले बिजनेस गर्दै आइराख्नु भएको छ एउटा गाउँबाट उठेर होइन, मान्छेले त्यसको त सराहना गर्छ। तर एज अ पोलिटिसियन चाहिँ भन्दाखेरि चाहिँ हजुर
अनि पोलिटिसियन भएपछि मैले हासिल गरेको कुरा के? आजभन्दा 5 वर्ष अगाडि 100 करोडको क्रेडेन्सियल भएको मान्छे आज 5 पैसाको क्रेडेन्सियल आफ्नो नाममा छैन। हामीले पायौँ कि गुमायो, यो त इन्कम ट्याक्स विभागले योपालि दिएको उनीहरूको त्यो के भन्छ ब्यालेन्स सिटबाट थाहा पाउँछ कि कालिम्पोङमा एमएलए भइसकेपछि रुदेनले हासिल गरे कि गमायो। जे भए पनि आज म इम्प्रुभमेन्ट भएको चाहिँ इन्कम ट्याक्सले तय गर्छ होइन, जिएसटीले तय गर्छ अथवा ट्याक्स सेक्सन विभागहरूले तय गर्ने कुरा हो।
हजुर
त्यो मान्छेको दोषारोपण एउटा ठाउँमा छ, तर यथार्थ त ब्यालेन्स सिटले तय गर्ने कुरा हो। जस्तो कि राजु बिष्टको 200% ब्यालेन्स सिटमा उसको इन्कम इन्हान्स भयो भनेर भन्छ, हाम्रो त झन्डै जिरो भयो।
होइन।
यहाँबाट बुझ्छ कि मान्छेको दोषारोपण एउटा कुरा हो, तर प्राविधिक रूपले त्यो उसको छानबिन गर्नु चाहिँ ट्याक्सले बताएको, ब्यालेन्स सिटले बताएको कुरा चाहिँ स्पष्ट हो।
तर किन चाहिँ फेरि यति अब तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ नि, यति घाटामा चाहिँ किन आफ्नो फेरि सौदा गरिराख्नु भएको त, किन पोलिटिसियन गर्नुपर्ने हजुर।
हेर्नुहोस्, यो एउटा कुरा हो। हामीले जीवनमा जति कमायो त्यति व्यवसायले मेरो जीवन धान्नको लागि चाहिँ पुग्छ।
हजुर।
मान्छे एउटा खाल्टोमा पस्ने त हो, या जलाएर शरीर सक्ने हो, या खाल्टोमा गाडेर मरेर सकिने हो। मलाई मेरो जीवनमा म यो उमेरमा आइपुग्दा 58 वर्ष पुगेँ, यथेष्ट सोच्छु। यहाँभन्दा धनी भएर त्यो पैसा कोही चामल बनाएर खानु छैन, मरेर लिएर जाँदा भगवान्कोमा अलिक कमी छ भने डोनेसन दिनु पर्दैन। त्यो कारणले मानिसहरूले आशा गर्यो रुदेनमाथि। एउटा प्लेटफर्ममा उभिएर मानिसहरूलाई इन्सपायर गर्नु थियो, युवाहरूलाई, हामी सक्छौँ है भाइ बहिनी, हामी सक्छौँ है, जसरी मैले सकेँ भने एउटा ठुलो प्लेटफर्ममा उभिएर मान्छेलाई प्रेरणा दिनु थियो। बस्ती यस्तो जीर्ण जीर्ण परेको बस्तीहरूबाट, जुन ठाउँमा एउटा हरणको तृष्णा गर्ने ठाउँबाट हामी उठ्यौँ, अझ त्यो हरणको तृष्णा गर्ने मानिसहरूलाई किन गाडी नै नजिक पुऱ्याइदिने हाम्रो त्यो सम्भावनाको खोज गर्नु राजनीतिमा आउनु थियो र आयौँ।
हजुर।
त्यो कारणले मानिसहरू झन् उतावला बने र 5 वर्ष पछि भन्यो वन्स अगेन कालिम्पोङमा फेरि रुदेन लेप्चा हुनुपर्छ भन्ने उहाँहरूको एउटा डिमान्ड गराइले हामीले यो कुरालाई नकार्न सकेनौँ। सो यहाँ फिल्डमा छु। नोक्सान नाफा भन्ने कुरा होइन, मेरो जीवनमा यो खालको साधारण जीवन जियाइको लागि चाहिँ यथेष्ट छ। त्यो कारणले मलाई व्यवसायमा भइरहनुपर्छ भन्ने अनिवार्य सोच्दिनँ।
ल, हुन्छ, कन्टिन्यू गरौँ न।
एकदम योपालिको चाहिँ जित।
Thank you. Thank you. Thank you. Thank you. Thank you. Thank you. Thank you.
हाम्रो डाँडागाउँ युथ क्लबबाट तपाईँलाई एकदम कङ्ग्रेचुलेसन।
Thank you.
बुढाबुढी मान्छेलाई चाहिँ रोड चाहिँ राम्रो छिटो गरी आइदियोस् है।
जितिसकेपछि सर, हामी हाम्रो सोसाइटीबाट चाहिँ तपाईँलाई भेट्नु आउनेवाला छ।
कहाँ हो सोसाइटी?
हाम्रो यहीँनिरै हो।
ए ल, यो बाटोको अप्ठ्यारो छ है, मलाई थाहा छ।
8:30देखि हिँडेको हामी।
मैले अस्ति एनओसी बनाइदिएको छु।
तपाईँहरूले
ल ल, हुन्छ हुन्छ हुन्छ।
ठुलो आशा छ है हामीलाई चाहिँ।
आइनो आइनो, तिमीले भनिरहेको छ। हुन्छ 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 हुन्छ।
यो पालि चाहिँ गरिदिनु पऱ्यो ल।
ल ल ल।
अब जसो गरे पनि गरिदिनु पऱ्यो हामीले।
सोसाइटीमा अलिकति सामानहरू पनि चाहिएको छ कि अहिले।
अब यस्तोमा भन्नु हुँदैन, मोबाइलको अगाडि भन्नु हुँदैन। ल, पछि भन्नु, पछि। ल ल ल।
सर, हाम्रो रोड चाहिँ कम्प्लिट गरिदिनुहोस् है।
मलाई याद छ, याद छ। यो फरेस्टले लगेको थियो कि मैले यसको एनओसी बनाइदिएँ, एनओसी बनाइदिएको छु। अब यो उयो सक्नु दिनुहोस् इलेक्सन र सुरु गरिदिन्छ ल।
एकदम कन्फर्म।
ल ल ल।
100% हुनुपर्छ। हामी बुढाबुढी मान्छे धेरै जान्छ त्यहाँ, उयो खुट्टा लङ्गडा भएर बिचरा 7 बजीदेखि हिँडेको बुढा मान्छे।
ल, ल, हुन्छ। त्यो फरेस्टले अलिक डिस्टर्ब गर्यो कि, तर अहिले एनओसी मैले अस्ति 1-1.5 महिना अगाडि बनाइदिएको छ फरेस्टको। ल, तपाईँहरू हुन्छ ल।
ठुलो आशा छ है हामी चाहिँ।
ल, हुन्छ।
लु, अब तपाईँहरू पनि ठुलै आशा गरेर बस्नुहोस्, हामी पनि ठुलो आशा छ।
ल, हुन्छ। ल ल, म आफै आएर गर्छु, पर्खिनुहोस् ल, म आफै आएर गर्छु। ल ल ल, फोटो फोटो, ल ल ल, फोटो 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 फोटो, ल आउनु आउनु यहाँ। ल ल ल ल ल। आउनु। तपाईँ आउनु, तपाईँ। ठिकै छ, ठिकै छ।
बाटोको स्योर हुनुपर्छ, बाटो त हुनैपर्छ, बाटो छैन।
यसो गर्नुहोस् त बज्यू, यसो गर्नुहोस् त बज्यू, यसो गर्नुहोस् त बज्यू। ल, हुन्छ हुन्छ हुन्छ।
भोट केलाई? भोट केमा? भोट केसमा?
ल हुन्छ, thank you, thank you. ल हुन्छ।
योपालि तपाईँहरूको चुनाव चिन्ह पनि है टर्च लाइट भयो है, मान्छेले धेरैले मोमबत्ती पनि सोचिरहेको थियो। यसले त केही खासै डिफ्रेन्स त हुँदैन होला?
के फरक पर्छ?
पर्दैन होला चुनाव चिन्ह।
जस्तो स्पेसली म आफैलाई भन्छु, योभन्दा 5 वर्ष अगाडि सिटीको चिन्हमा योपालि हाम्रो टर्च लाइट छ, बुझ्नुभयो त?
सिटीको चिन्ह, हजुर।
हामीलाई कालिम्पोङको मान्छेले चुनाव चिन्हमा भोट दिएको होइन। जस्तो बिजेपीको राजु बिष्टलाई चुनाव चिन्हबाट हटाइदियो भने उसलाई अर्को चुनाव लिएर चुनाव चिन्हमा आयो भने उसलाई फरक पर्छ।
मान्छेले,
जस्तो भरत छेत्री यसै इलाकाका हुन्, उहाँलाई त्यो चुनाव चिन्हबाट हटायो भने सायद भरतलाई यस ठाउँमा 1000 भोट पाउँछ, पाउँदैन।
हजुर।
हामी चुनाव चिनोसँग उठेका मान्छे होइनौँ, हाम्रो दर्शनसँग कालिम्पोङ बनाउने, मानिसहरूलाई गरिबीबाट माथि उठाउने दर्शन, बस्तीमा सबै प्रकारको अभावहरू माथि निकाल्ने, व्यवस्थित कानुनहरू जो थियो त्यसलाई फेरि रिसेटअप गराउने उद्देश्यले त्यो दर्शन राखेर आएको कारणले गर्दा हाम्रो चुनाव चिनो किन काँक्रा फर्सी राख्दा पनि हुन्छ, बुझ्नुभयो त? हामी चुनाव चिनोको लागि आएनौँ। चुनाव चिनो भन्ने कुरा चाहिँ चुनाव चिनोको लागि चाहिँ जस्तो अनपपुलर मान्छेहरू छ, जस्तो कि भरत छेत्री भन्नुहोस्, कोही पनि व्यक्ति।
भरत छेत्री त पपुलरै हो।
पपुलर यहाँ पहाडमा जस्तो कि हकी नखेलेको कारणले गर्दा उहाँलाई चिन्दैन।
यहाँ चाहिँ अच्छा, हकी त्यति
तर त्यही ठाउँमा फुटबल खेलेको भए सायद उहाँ पपुलारिटी वाइज धेरै माथि हुन्थ्यो होला। तर उहाँ हकीको क्याप्टन भइसक्दा पनि यहाँका मान्छेले रिटायर भएर मात्रै चिनेको व्यक्ति हो। त्यो पनि यही ठाउँमा आएर त्यति बेला चिन्यो जति बेला हामीले उहाँको हकी स्टेडियम बनाइदियौँ।
अच्छा।
बुझ्नुभयो त? हकी अन्डर 16 को इन्डिया लेभलको प्रोग्राम यहाँ गर्छु भन्दाखेरि हामीले जिटिएबाट हामीले व्यक्तिगत कन्ट्रिब्युसनहरू गरेर he is Bharat Chhetri भनेर चाहिँ यस ठाउँमा त्यो म्याच अर्गनाइज गरेर स्टेडियम बनाइदिएपछि यहाँका मान्छेले चिनेको हो, नभए यहाँका समाजले भरत छेत्रीलाई चिन्दैन थियो।
हजुर,
कारण एउटा गेम वाइज पहाडमा नखेलिने एउटा हकी भएको कारणले गर्दा उहाँ त्यति चिन्हित होइन। तर उहाँको निम्ति कमलको फुल खुवाउनु चाहिँ अनिवार्य हो। तर रुदेन लेप्चा, अमर लामा, विजय राई भन्नेहरूको निम्ति चाहिँ चुनाव चिनो इम्पोर्टेन्ट होइन। हामी क्षेत्रीयवादमाथि भरोसा राख्छौँ र हामीलाई रुदेन, अमर लामा, विजय, अनित भनेर भोट दिन्छ, न कि कमलको फुल भनेर। त्यो कारणले हाम्रो चुनाव चिनो
तर हामीले हेऱ्यौँ भने विगतको समयमा तपाईँले भन्नुभएको थियो कि होइन, हकीको लागि उताले माग्यो भरत छेत्रीले, हामीले है सहयोग गरौँ बनाउँदैछ भनेर। तर के कस्तो भयो कि तपाईँको एगेन्स्टमै फेरि उहाँ होइन उठ्नु पर्यो भनेर कर लाग्यो भनेर?
होइन, त्यस्तो होइन।
कहाँ के कस्तो हजुर।
उहाँ हेर्नुहोस्, उहाँले पनि राजनीतिमा आउने इच्छा कसको हुँदैन होला, धेरैको छ होला, तर राजनीतिमा यत्रो युवाहरू हिँड्छ, यो यत्रो मेरो अगाडि पछाडि हिँड्ने युवाहरूलाई राजनीतिमा आउने रहर होला नै त भोट माग्दै हिँडिरहेछ।
हजुर, हजुर, हजुर।
बाटो बाटोमा तपाईँले खदा लगाएको देख्नुहुन्छ, उनीहरूलाई पनि काहीँ न काहीँ राजनीतिप्रति चासो छ र नै त खदा ल्याउनु घरको काम छोडेर आउँछ, हाम्रो भाषण सुन्न आउँछ। यहाँबाट के छ भन्दा भरत छेत्री पनि त एउटा मान्छे हो, उसलाई कसैले अफर दिन्छ भनेर त्यस्तो त्यो पनि चिनोसँग जसको कमलको फुल छ।
हजुर। त्यस्तो केही छैन?
छैन, नो, नो, नो। हामी इभन आइजेजेबाट उठेका हाम्रा बेन्जामिन ब्रिटो लेप्चा, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ। हिजो अस्ति मात्र तपाईँले सोसियल मिडियामै पनि हेर्नु हो भने उहाँले मैले गरेको कामहरूको पुरा उत्साहसँग उहाँले प्रशंसा गर्नै भएको छ। त्यसरी नै हाम्रो एउटा सानै हो भरत छेत्री पनि यहाँ यस्तो बस्ती गाउँले बस्तीबाट गएर इन्डियाको रिप्रेजेन्टेटिभ एउटा फुटबललाई, हकीलाई रिप्रेजेन्टेसन गर्नु भनेको साँच्चै भनौँ गर्वबोध गर्ने कुरा हो नि। तर मान्छे फर्सी जस्तो इस्कुस हुँदैन, इस्कुस जस्तो फर्सी हुँदैन। बुझ्नुभयो त? त्यो कारणले गर्दा hockey is different.
Hockey is different.
Hockey र पोलिटिक्समा आएर मान्छेको सेवा पुर्याउने काम कुरोहरूमा चाहिँ मान्छे अत्यधिक रूपमा सिस्टमलाई बुझ्न सक्ने तागत र डिप्लोमेसी सबैभन्दा इम्पोर्टेन्ट राख्छ। त्यसको निम्ति चाहिँ उहाँहरू सही व्यक्ति होइन भन्ने चाहिँ
मतलब कि त्यो भोलिको दिनमा यस्तो हामीले पहाडको पोलिटिक्समा त हमेसा देखिरहेको छौँ, हिला चेपाचेप गर्छ, एकअर्कालाई आरोप मात्रै लगाइरहेको हुन्छ होइन, इलेक्सनमा चाहिँ, फेरि बादमा चाहिँ फेरि दाजुभाइ भएर मिलिरहेको हुन्छ। त्यो चाहिँ यहाँ देख्नु पाउँछ होला फेरि।
राजनीति भन्ने कुरा नै त्यस्तो हो। यहाँ मात्रै होइन, जस्तो भारतभरिमा राजनीति।
भारतभरिमा त्यस्तो, तर यहाँ त तपाईँले भन्नुभयो नि, एउटा हामी गाउँ बस्तीमा बस्छौँ, दाजुभाइ जस्तै हो
एकदम, एकदम। उसको आमाले म जाने साथै खुसी भएर भन्छ, "तिमी मेरो छोरा जस्तै हो" भन्नुहुन्छ।
हजुर।
उहाँको एकदम मिसेसले भन्नुहुन्छ, "हामी त तपाईँको कुरा गरिरहन्छौँ दाजु" भन्नुहुन्छ।
हजुर।
किनभने त्यो प्रकारको हाम्रो सामाजिक सम्बन्धहरू छ।
हजुर।
त्यो कारणले यो भोटको भरिभित्र त्यो सम्बन्धलाई बिगार्नु कतै छैन।
कतै छैन, त्यसो चाहिँ
स्टिल हाम्रो मनमा उहाँहरूप्रति इज्जत छ।
हजुर।
ताकि भोलि म मर्दा, भोलि उसकोमा मरौ हुँदा, मेरो बिहा हुँदा र उसकोमा बिहा हुँदा त्यो सामाजिक लेनदेन यथावत रहनुपर्छ, त्यो बाँच्नुपर्छ। जस्तो राजु बिष्टलाई जे भन्दा पनि हुन्छ, ऊ मर्दाखेरि म नजानु पनि सक्छु, म मर्दाखेरि ऊ नआउनु पनि सक्छ।
राजु बिष्टसँग
राजनीतिमा के सरोकार छ? ऊ विदेशी जतिकै हो, ऊ आए गए। तर हाम्रो लालच के हो भन्दाखेरि समाजभित्र भरत छेत्री यी गाडिएका मान्छे हो नि त।
हजुर।
मरौमा, मेरो बिहाको जन्तीमा भोलि मेरो निम्ति आवश्यक व्यक्ति हो तिनी। त्यसरी नै बेन्जामिन ब्रिटो पनि हो। त्यो सम्बन्धलाई चाहिँ राजनीतिभित्र कटाक्ष गरेर कतै बिगार्नु चाहिँ म उचित मान्दिनँ। त्यो
तर अब यो पनि बारम्बार भनिरहेको छ नि कि हाम्रो के अरे, कालिम्पोङको विधायकले कहिले पनि विधानसभा एसेम्ब्लीमा गएर है, हाम्रो लागि आवाज उठाएन, बोलेनन् भनिरहेका छन्, तर रेकर्डमा हेऱ्यो भने छैन नि तपाईँको त्यो बोलेको।
होइन, मैले बोलेको छु।
किन यस्तो
हेर्नुहोस्, म स्ट्राइक रेटमा जानुहोस् तपाईँ, राजु बिष्टले 100 पल्ट बोले भन्छ, उहाँकोहरूले 6 वर्षमा 100 पल्ट बोले भन्छ, तर रिजल्ट शून्य।
हजुर।
शून्यकालमा उभिएर बोलेपछि शून्यै हुन्छ, बुझ्नुभयो त? तर म भन्छु, ए, हुन्छ, thank you. A, thank you, thank you. यकिन कहाँ छ? ए ल, बात भएको छ, आउँदैछ, हुन्छ, हवस्, हवस्। के अरे, शून्य हो।
हजुर।
तर हामीले एकपल्ट बोल्यौँ विधानसभामा, तर बोल्नु अगाडि मलाई 1 वर्ष कसरत लाग्यो उहाँहरूलाई डिप्लोमेसीको रिलेसनसिप गठन गर्नुको लागि, तयार गर्नुको लागि। म एकछिन अहिले यसलाई पनि दोहोऱ्याउँ। Thank you. Hello भाइ। हुन्छ, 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 हुन्छ।
Thank you तपाईँहरूलाई एकदम। हजुर, हजुर।
पुरानै स्कुलमा आइपुग्दा कस्तो लाग्यो? ए, हुन्छ, हुन्छ। ल, तपाईँहरूलाई thank you. सिधै हुन्छ रे।
समर्थनले त है, बाटोभरि है, तपाईँलाई त है, यो प्रकारको समर्थन तपाईँको त्यो अलिकति त्यो भइरहेको छ, कन्फिडेन्स चाहिँ बुस्ट भइरहेको छ।
जहाँसुकै छ मान्छेहरू।
हजुर।
किनभने तपाईँ कोही बेला बेलुका म घर जाँदाखेरि मान्छे 10 बजीसम्म पर्खेर बसेका छन्।
हजुर।
बुझ्नुभयो, के के सोसियल अर्गनाइजेसनकोहरू छ, कोही एनजिओको छ, कोही स्पोर्ट्स फ्रेटर्निटीको अर्गनाइजेसन्सहरू छ।
हजुर।
न त म भाडा दिन्छु, न त म भात पकाएर खुवाउनु सक्छु त्यत्रोलाई, न त गाडी भाडा तिर्नु। बुझ्नुभयो त? त्यत्रोले आएर गाडी भाडा माग्यो, मलाई भन्छु, "भोट नहाल्नुहोस् प्लिज।" त्यत्रोलाई भातै दिनु पऱ्यो भने म भात दिनु सक्दिनँ, भोट पनि नहाल्नुहोस् प्लिज भन्छु। केवल कालो चियाको भरमा उहाँहरू आएर हिजो पनि म घर पुग्दा लगभग 8 बजेको थियो। यति धेरै मानिसहरू थिए, यति धेरै मानिसहरू थिए विभिन्न ठाउँबाट, कोही फिल्म मेकर्सहरू, कोही सिङ्गिङ फ्रेटर्निटीकाहरू, म्युजिसियन्सहरू, कोही विभिन्नहरू, अब जस्तो कोही सोसियल अर्गनाइजेसनकाहरू जसले सामाजिक काम कुरोहरू गर्छ, उहाँहरू तमाम मानिसहरू पर्खेर बसिरहेको थिए। मलाई बुढियाले बार बार भन्दै थियो, एकपल्ट एक ठाउँमा हावापानी आएर रुख पनि लडेछ, त्यसले पनि म आधी घन्टा लेट भएँ। तपाईँ कहाँ छ, छिटो आउनु नि हौ, घर बाहिरभरि मान्छे पर्खेर बसेको छ, बत्ती पनि गयो, जेनेरेटर जस्ट चालु गरेँ, यस्तो भइरहेको छ, झट्टै फर्केर आउनुहोस् भनेर भन्नु।
मतलब कि निकै त्यो छ। र जस्तो कि अघि हामी कन्टिन्यू गऱ्यौँ, त्यो तपाईँले जुन प्रकारले विधानसभामा आवाज है नउठाएको बारम्बार यो है, रेकर्डमा पनि बारम्बार यो कुरा आइरहेको छ कि है, रुदेन लेप्चालाई केही हाम्रो है गुनासो कतिवटा चिजहरूको लागि हामीले पठाएको, तर उहाँ बोलेको
हाम्रो मान्छेले बुझ्दैन, बुझ्नुभयो त? टी गार्डनको चियापत्तीको कर्मीहरूको लागि, सिन्कोना प्लान्टेसनको लेबर वेजको लागि विधानसभामा बोलिदेऊ भन्छ। त्यो मन्त्रीलाई गएर कानै खुसी गर्ने विषय हो। र मन्त्रीले चाह्यो र माथिको फैसला लियो भने, फाइनेन्सले फैसला लियो भने त्यो कानै खुसीबाट हुने कुराहरू। पञ्चायतलाई चाहिँ एक्ट चेन्ज गर्नु पर्दाखेरि चाहिँ त्यो लेजिस्लेटिभ एसेम्ब्लीमा उठाउनु पर्थ्यो। त्यस ठाउँमा लेजिस्लेटिभ एसेम्ब्लीमा कतिवटा पोलिसीहरू उयसमा हाउसमा नराखिकन हुन्छ, जस्तो कि धेरैवटा वेजका कुराहरू, धेरैवटा डेभलपमेन्टका कुराहरू, जस्तो कालिम्पोङमा यति थुप्रो अफिस सेटअप गर्‍यो जो ग्रामीण इलाकाको निम्ति हुने। पञ्चायत त भयो, पञ्चायतमा केवल म 7 मिनट बोलेको छु, अनि म त्यो ठाउँमा रेकर्ड गर्नु पनि दिँदैन, म गर्दिनँ पनि, किनभने म त्यस्तो संस्कारबाट उठेँ कि कसैलाई हेल्प गरेका कुराहरू सोसियल मिडियामा सोसियलाइज गर्नु हुँदैन भन्ने पाराले उठेँ। मैले बोल्न थियो, त्यो ठाउँमा बोलेँ।
अच्छा।
म केवल 7 मिनट बोलेँ, अन्त 7 मिनट बोल्नुभन्दा अगाडि चाहिँ मैले 1 वर्ष पञ्चायतको अघि कसरत गरेँ। पञ्चायतका मन्त्रीलाई, पञ्चायतका सेक्रेटरीहरूलाई, प्रिन्सिपल सेक्रेटरीलाई, अनि त्यसबाट चिफ मिनिस्टरलाई बार बार मैले एउटै कुरा गरेँ पञ्चायतको निम्ति। मैले नबोल्दा पनि हुन्थ्यो त्यो दिन पनि, तर "ए, तुम्हारा विषय बोलो" भनेर मलाई 7 मिनटको टाइम दिएको थियो। बुझ्नुभयो त? "हम रख रहे हैं, तुम्हारा इतना दिन का जो इंतजार था, पूरा हो रहा है, हम लोग ये ये कर रहे हैं, बोलो" भनेर मलाई 7 मिनट छुट्याइदिएको थियो। तर म नबोल्दाखेरि पनि यस्तै पञ्चायत हुन्थ्यो।
अच्छा, अच्छा। होइन,
किनभने तर 1 वर्ष मैले कसरत गरेँ।
हजुर।
कालिम्पोङमा WBSRD भन्ने डिपार्टमेन्ट आएको छ, धेरैले यी कुराहरू बुझ्दैन। बुझ्नुभयो त? रुरल डेभलपमेन्टको लागि कनेक्टिभिटी वाइज काम गर्नुको लागि यो अफिस सब डिभिजन मात्रै थियो, थिँदै थिएन। जाने साथै लगभग मलाई लाग्छ 3देखि 4 महिनाभित्रमा यो मैले मन्त्रीलाई भनेँ, त्यसै पिएनआरडीको मन्त्रीलाई भनेँ, "सर, प्लिज, कालिम्पोङको लागि यो गर्नुपर्छ, यो भएन भने" अरूले भए त्यो विधानसभामै राख्थ्यो। मैले गएर मन्त्रीको घरमा गएर, सरी, अफिसमा गएर भनेँ, "सर, यो मेरो जरुरत छ।" उहाँले तुरन्त "तुम कल आ सकोगे?" भन्यो, मैले "आउँछु" भनेर भनेँ। "ठिक है, मिटिङ रख देगा तुम्हारे लिए" भन्यो। भोलि दिन प्रिन्सिपल सेक्रेटरी, अन्डर सेक्रेटरिजहरू राख्यो, मिटिङ राखिदियो तुरन्त उहाँको चेम्बरमा। सानो मिटिङ, चार पाँचजनाको सानो मिटिङ, टी पार्टी, चिया र बिस्किट पस्क्यो, अनि दियो, अनि मिटिङ गरेर, "बोलो रुदेन, तुम्हारा क्या प्रब्लम बताओ इन लोगों को, ये लोग ज्यादा समझता है।"
त्यसरी बोल्नु।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो काम तुरन्तै, त्यो मिटिङ बसेको 15 दिनमा नोटिफिकेसन आयो। त्यति बेला जिटिएमा कोही पनि थिएन, केवल सुरेन्द्र गुप्त साहब मात्रै हुनुहुन्थ्यो जसले जिटिए सञ्चालन गरिरहेको थियो। हामीले तुरन्तै आज दिनमा रुरल कनेक्टिभिटीको लागि म एमएलए हुनुभन्दा पहिला दार्जिलिङले डिसिसन गर्थ्यो कुन बस्तीमा बाटो पास गर्नुपर्छ, कुन बस्तीलाई दिनुपर्छ, कुन बस्तीलाई दिनु हुँदैन, कति दिनुपर्छ, दार्जिलिङले तय गर्थ्यो, डब्लुबिएसआरडीको युनिटले तय गर्थ्यो भने म एमएलए भइकन कालिम्पोङले नि यति थुप्रो रुरल कनेक्टिभिटीमाथि काम गरेँ। तर त्यसको मुख्य कारण हो कि डब्लुबिएसआरडीको जुन चाहिँ सब डिभिजन थियो, त्यसलाई अपग्रेडेसन गरेर हामीले के गर्यो, डिभिजन बनायो, जसको आफ्नो एक्जिक्युटिभको अफिस बस्न सक्यो। सरकारले त्यो अहिले त्यसको पेमेन्टहरू दार्जिलिङ ट्रेजरीमा होइन, कालिम्पोङको ट्रेजरीमा छुट्टा ल्याएर त्यो व्यवस्थापन गरियो। त्यसरी नै इभन पिडब्ल्युडी डिपार्टमेन्टको अधुरो थियो, सब डिभिजन मात्रै चल्थ्यो, यो पिडब्ल्युडीको डिभिजनलाई पनि बनाइयो, जसले गर्दा तपाईँले हेर्नुभयो भने यो अहिले जुन ठाउँमा हामी स्मुथ रोडमा हिँडिरहेको छ, यो स्ट्यान्डर्डको बाटो लामो लामोको लागि लास्ट एक वर्षभित्रमा कालिम्पोङमा 250 करोडभन्दा बेसी ल्याइयो उक्त डिभिजनद्वारा। त्यो कारणले कालिम्पोङमा रुरल सुधारको निम्ति, यो ग्रामीण इलाकाको सुधारको लागि हामीले यति थुप्रो काम गर्‍यौँ, तर यो अरूले भए विधानसभामा उठ्थ्यो, त्यहाँबाट अफिसियल फलोअप गर्दैन थियो हामीले।
मतलब कि तपाईँले जति गर्नुभयो, अरू भए त्यति गर्नु अरू भए खालि बोल्थ्यो मात्रै।
सक्दै सक्दैन थियो, किनभने बोल्थ्यो मात्रै। धेरैले बोले, जस्तो राजु बिष्टले बोलेर एउटा सिङ्का this is for Gorkhas भनेर छुट्टै ल्याएको कुरा। बरु ऊ भन्छ चामल, ऊ भन्छ कुनि के अन्त्योदयमा कुनि के दे भन्छ ऊ, त्यो त गुजरातीहरूले पनि पाइराखेको छ नि त, त्यो राजु बिष्टले थोरै ल्याएको थियो यहाँ। र राजु बिष्टले लोकसभामा उभिएर बोलेका कुराले यदि धेरै भएको छ भने म भोलि गएर यो अफिसियल रिलेसनसिपमा लबी गर्नुमा छोडेर म बोलेको बोलेकै गर्छु, काम भएन भने चाहिँ जङ्गलमा उभिएर गएको जस्तो हो नि त।
होइन, तर कहीँ न कहीँ के अरे, तपाईँको अलिकति त्यो के अरे, सायद भाषाले पनि अलिकति त्यो पारेर हो,
उहाँले हिन्दी बोलिहाल्छ, त्यो ठाउँमा हिन्दी बोलिहाल्छ।
त्यस्तो के तपाईँले
किनभने पञ्चायतमा राखेको रेकर्डहरू तपाईँहरूले निकाल्नुभयो भने त्यहाँ बोलिएका छ। मैले त्यही भनेको छु, अन्डर प्रोटेस्ट अझै पनि कम्प्लिट छैन। कालिम्पोङ सेपरेट डिस्ट्रिक्ट यहाँबाट बनाउनु भयो तपाईँहरूले, त्यो will पावरमा, एडमिनिस्ट्रेटिभ will पावरमा बनाउनु भयो भने कालिम्पोङलाई पूर्णतया तपाईँहरूले एउटा डिस्ट्रिक्ट बनाउनु भयो भने जिल्ला परिषद पनि हुनुपर्छ, तर अन्डर प्रोटेस्ट फिलहाललाई बेसी झैझगडा नगरिकन अन्डर प्रोटेस्ट यो दुई प्रकारको सेटअपको पञ्चायत हामी ग्रहण गर्छौँ भनेर मैले स्पष्ट यो कुराहरू राखिदिएको छु।
राखिदिनु भयो।
राखिदिएको छु। तर त्यो कुरालाई मैले उजागर नै हिजो गरेँ न आज, अब बार बार धेरैले भन्छ, सो that मैले यो कुरालाई उजागर गर्नुपर्छ भनेर मात्रै भन्ने कुरा हो। तपाईँहरूले त्यो त्यहाँ आरटिआई गरेर सोद्धाखेरि हुन्छ विधानसभामा, तर म भन्छु बोलिसकेपछि त्यो ठाउँमा उठेर 2 घन्टा, 1.5 घन्टाको टाइमिङभित्र एउटा पार्टिकुलर विषयमाथि डिस्कसन हुन्छ, त्यो विषयको समय लिएपछि साँच्चै नै मैले पाउँछु त त्यो कुरा? अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ लेजिस्लेसनमा चाहिँ एक्टको परिवर्तनको लागि जान्छ, डिमान्ड राख्नु होइन। डिमान्ड राख्नुपर्छ भने पहिला मन्त्रालयहरूलाई भन्नुपर्छ, मन्त्रीहरूले ओके भनेर गएपछि जब फ्लोरमा जब त्यस कुराको लागि प्रस्तावना आउँछ, त्यति बेला बोलिनुपर्छ। जस्तो कि राजु बिष्टले यही काम गर्दैन। यहाँको लागि कुनै पनि सिस्टमलाई अपडेट गर्नुको लागि हो भने पहिला सुरु उसले भन्नुभन्दा पहिला त्यस विभागका मन्त्रीलाई भन्नुपर्छ, होइन, होम विभागका मन्त्रीलाई भनेर यस्तो दिउँ, उस्तो दिउँ, या त अब ट्राइबल मन्त्रालय भनेर यहाँको ट्राइबल स्टेट सबै गरेर उसलाई खुसी पारेर उसलाई उसले क्याबिनेटमा राखुन्, त्यो कुरा क्याबिनेटमा राखेर ओके भइसकेपछि तब फ्लोरमा आउँदा उसले बोलुन्, त्यसले राम्रो काम गर्छ। यी हुनु त हामीभन्दा धेरै भाइ छ, यिनीहरू त्यति जान्दैन, त्यो कारणले पनि होला त्यो गल्ती भइरहेको छ। सिधै बोलेर हुँदैन, बोल्नुभन्दा पहिला एक्सर्साइज गर्नुपर्छ नि। एक्सर्साइज त प्रस्तावनामा आइसकेपछि मैले बोलेर मात्रै हुन्छ भन्ने छैन, नबोल्दा पनि हुन्छ, तर पहिला एक्सर्साइज is important.
मतलब कि राजु बिष्टको ज्ञानले चाहिँ त्यहाँसम्म पुगेको छैन।
पुगेको छैन, पुगेको छैन। ऊ सिधा सिधी गएर ठक्कै गएर भन्दैछ, सिधा सिधी गएर ठक्कै भन्दैछ, त्यस्तो होइन नि। उसले चाहिँ कन्ट्र्याक्ट गर्छु भनेर कन्ट्र्याक्टरको त्यो टेन्डर निक्लेपछि मात्रै अत्तालिएको जस्तो छ, तर उसकोमा पहिला क्रेडेन्सियल हुनुपर्छ। त्यस्तै हो, एक्सर्साइज गर्नुभन्दा पहिला हामीले मेन एक्सर्साइजमा जानुभन्दा पहिला हामी के बडी वार्मअपको लागि स्ट्रेचिङ गर्छौँ, होइन, मोबिलिटी गर्छौँ, त्यस्तै हो नि त। पहिला सुरु हो यी सबै कुराको रखरखावको अगाडि, प्रेजेन्टेसनको अगाडि चाहिँ पहिला कन्सर्न डिपार्टमेन्टको मन्त्रीलाई कन्भिन्स गरिसक्नुपर्छ। अनि धेरै त्यस्ता जो भित्र डिप्लोमेटिक मान्छेहरू छ हाउसभित्र, क्याबिनेटभित्र, उनीहरूलाई पुरा लबी गरेर ठिकठाक पटाइसक्नुपर्छ। तब उनीहरू "अरे कर देंगे भाइ, कर देंगे" भनेर कमसेकम क्याबिनेटको 10वटा मन्त्रीले भनिसकेपछि चाहिँ त्यहाँबाट एउटा सिचुएसन खडा हुन्छ। यी कुरा राजु बिष्टलाई कुनै दिन यो प्रश्न गरिदिनुहोस्, अनि यो भिडियो उसको लिङ्क पठाइदिनुहोस्, उसले सिक्छ कि जान्छ कि, ताकि यो रेस्ट रहेको 4 वर्षमा खेरो नजाओस् हाम्रो।
अच्छा, खेरो
म यसो भन्छु। जान्दैन तिनी, जान्दैन, बिचरा सानो छ।
सानो छ। राजनीतिमा निकै कलिलो छ।
कलिलो छ, होइन, राजनीति होइन कि, राजनीति होइन, काम गर्ने ढङ्गमा, अनुभवको हिसाबले तिनी स्किल छैन, इफिसियन्ट छैन यो।
अच्छा, काम गर्ने तर ऊ पनि एउटा बिजनेस ब्याकग्राउन्डबाट नै हो, बिजनेसै हो, तपाईँ पनि एउटा बिजनेस गरिराख्नु भएको छ।
उहाँले यसो, हामी भनेको आफै निक्ल्यौँ, उहाँ भनेको निक्लेकोमा टालिएको हुनसक्छ, त्यसमा फरक पर्छ। जस्तो अनन्त अम्बानीको आफ्नै चाहिँ केही छैन, बाउको काखमा जन्मेको हुन कारणले त्यो साम्राज्य पाएको हुन्। हामी भनेको डल्ले खोर्सानी निङ्ग्रो बाटो व्यवसाय गरेको अनुभवहरू भन्ने कुरा चाहिँ गरिब मान्छेको लागि इन्सपायर हुन सक्छौँ। तर राजु बिष्ट,
उसको चाहिँ अलरेडी भएको,
अनन्त अम्बानीहरूले चाहिँ मानिसलाई इन्सपायर गर्नु सक्दैन। त्यो चाहिँ हामी र उनीहरूको बिचमा बिजनेस गरेमा फरक राख्छ।
त्यो चाहिँ फरक छ। तर अब आउनेवाला समयमा के सोचिराख्नु भएको छ कि जुन अब तपाईँले 5 सालमा त तपाईँले पानीको पनि धेरै हामीसँग इन्टरभ्यू तपाईँले भन्नुभएको थियो, तर कालिम्पोङमा त्यही दुःख छ, त्यस्तै दुःख भइरहेको छ पानीको इस्यु
होइन, पानीको दुःख नहुनु चाहिँ that is depends on nature. बुझ्नुभयो त? सोर्सहरू पाइएन, तर पर्याप्तसँग काम कुरोहरू गरिरहेछ।
अनि तपाईँले भन्नुभएको थियो सोर्स हामी त्यो माथिबाट पहाडबाट लिएर आउँछौँ, टिस्टाको त्यसलाई पनि हामी
होइन, त्यो त जस्तो टिस्टाको त तपाईँहरूलाई हेर्नुहोस् है, यही कुनै टेक्निकल कुराहरू छ।
हजुर।
आजभन्दा पहिला जिटिएको पिएचई विभागले कालिम्पोङ म्युनिसिपालिटीको पानीको हेरचाह गर्ने गर्थ्यो। याद गर्नुहोस् है, तपाईँ एउटा विशेष जिम्मेदार पत्रकार हुनुहुन्छ, यो कुरालाई टेक्निकली बुझ्नुहोस्। जब म एमएलए भएर गएँ, रुरल एरियाको पिएचईको अन्डरमा जल जीवन मिसनको काम पर्याप्तसँग जब हुन थाल्यो, मैले तब सहरसँग केन्द्रित भएँ। सहरको विषय जब मैले राखेँ, मन्त्रीले "ठीक है रुदेन, कितना लाग्यो? हो सकता है 200-300 करोड लगेगा सर" भनेर भने। पंप करना होगा, ग्रेभिटेसनल कोई सोर्सेस अभाइलेबल नहीं है, जितना भी है वो उतना ही, अभी फर्दर कुछ नहीं होगा, पानी नहीं मिलेगा भनेर भनिसकेपछि ठीक है, मैं इन्जिनियर भेज दूंगा। उसले चिफ इन्जिनियर हेडक्वार्टरलाई पठाइदिनु भयो, हेऱ्यौँ, भिजिट गऱ्यौँ, सबै गऱ्यो, टिस्टाको कहाँबाट तान्ने, के गर्ने। म्युनिसिपालिटीको चेयरम्यान पनि जोइन्टली जानुभयो। मैले बालासन गएर हेरेँ, पम्प कसरी गरेर पानी तान्दो रहेछ, सिङचेलसम्म पुगेँ म।
हजुर।
पिएचई विभागका मान्छेहरूसँग सबै जलपाइगुडीबाट पनि आइदिएका थिए। सबै गएर हेरिसकेपछि जब हामीले यहाँबाट यो प्रपोजलको बारेमा फिजिबिलिटी रिपोर्ट राख्नको निम्ति उहाँबाट त्यसलाई ठिक हो होइन भनेर हेर्नुको लागि को आयो? चिफ इन्जिनियर हेडक्वार्टर कलकत्ताबाट पठायो मन्त्रीदेखि। यहाँ आएर फिल्ड भिजिट गरिसकेपछि रिपोर्ट के राख्यो भन्दा, राखेछ भन्दाखेरि चाहिँ मन्त्रीले मलाई बोलायो, "ए रुदेन, तुम्हारा वो प्रोजेक्ट तो कहाँ होगा? पीएचई से नहीं होगा। मत भेजो तुम्हारा डीपीआर यहाँ, नहीं होगा, मैं नहीं करा सकता" भनेर भन्यो। म झङ्ग परेँ, के हो यो? त्यति बेला भन्दा चाहिँ म्युनिसिपालिटीले चाहिँ पिएचईले हेर्दैन। ए, तँलाई थाहा छैन, पिएचईले चाहिँ युडी अर्थात् अर्बन डेभलपमेन्ट मिनिस्ट्रीले नै दिनुपर्छ। त्यो कारणले पिएचईमा चाहिँ डिमान्ड राख्नु सही होइन। तर अहिलेसम्म यो प्राविधिक कुराहरूलाई कसैले यो कुरालाई निर्कुलै गरेको थिएन। त्यसबाट म छक्क परेँ। त्यहाँबाट मैले आएर फर्केर आएर जिटिएलाई रिक्वेस्ट गरेँ।
हजुर।
जिटिएलाई भने, hand over this department, this project to उयसलाई, के अरे, कालिम्पोङ म्युनिसिपालिटीलाई भने। कारण भारतभरि पिएचईले कुनै एउटा टाउनलाई म्युनिसिपालिटीले पानी खुवाएकै छैन, यहाँ मात्रै यस्तो भइरहेछ। यो this is fully non technical, technical भएन, यसलाई चेन्ज गर।
म्युनिसिपालिटीको अन्डरमै हुनु पऱ्यो।
म्युनिसिपालिटीको हुनुपर्छ, त्यो मन्त्रालय नै अलग्गै हो।
त्यहाँबाट।
पिएचईले रुरल एरिया मात्रै हेर्छ। त्यो कारणले मैले ब्रिफ गरेपछि चिफ मान्नुभयो, अनित थापा मान्नुभयो। त्यसको बादमा नयाँ एमओयु बन्यो कालिम्पोङ म्युनिसिपालिटी र जिटिए बिचमा। अनि मैले यहाँ गएर रवि सरलाई भनेँ, "रवि sir, please take over this." उहाँलाई पनि थाहा थियो, उहाँ सहर्ष स्वीकार गर्नुभएपछि आज कालिम्पोङमा पानीको घेर घेराउ, पानीको किल्लत हुँदाखेरि कहिले पनि जिटिएलाई गाली गर्न सक्यो, यो लास्ट 1.5 वर्षदेखिको कहानी हो।
अच्छा।
त्यसको बादमा चाहिँ उहाँहरूले प्रोजेक्ट बनाएर, डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर म्युनिसिपालिटीको आफ्नो उयसमा बलबुतामा युडी डिपार्टमेन्टलाई भनिकन जल जीवन मिसनदेखि अलग राखेर अमृत जल परियोजना पारित भयो। अहिले जुन ठाउँहरूमा हामीले सर्वे गरेका थियौँ, त्यही ठाउँबाट 269 करोड, अलमोस्ट 269 करोड चाहिँ अलमोस्ट त्यो डिस्ट्रिब्युसनको लागि 200 करोड चाहिँ मोटामोटी 200 करोड अलिकति बढी तल, के अरे, भालु खोला भन्ने टिस्टा खोलाबाट उकालो तानेर दुई स्टेजेसमा पम्पिङ गरेर डेलोमा ल्याइँदैछ। यी कुराहरू भएको छ, बुझ्नुभयो? तर जबसम्म मैले, तपाईँले मेरो 5 वर्ष अगाडिको मैले के भन्छ, जबसम्म पहाडमा सिस्टमेटिक रूपमा सिस्टमलाई अपडेट हुन दिँदैनौँ, तब कामलाई एक्जिक्युट गर्न सक्दैनौँ। कहानी भन्यो तपाईँले, धेरैवटा डाक्टर हर्कबहादुर छेत्री पनि उस बेला एमएलए हुँदाखेरि तपाईँले हेर्नुभयो भने थुकचुक गएर भिजिट गरेको छ। थुकचुक जो चाहिँ पिएचई विभागले हेर्दै गरेको पाइपलाइन हेरेर आएको छ र अङ्ग्रेजको जमानामा बनाएको पाइप जस्तोको त्यस्तै छ, यसको रिपेयरिङ पनि आएन, हेनतेन भनेछ। र तर त्यो कुराको टेक्निकल गडबडी चाहिँ कहाँ भएको थिएछ भन्दा चाहिँ पिएचई विभागले प्रपोजल पठाउँदा चाहिँ माथि सुनवाई भइराखेको थिएन, किनकि म्युनिसिपालिटी चाहिँ युटीले हेर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अर्बन डेभलपमेन्ट मिनिस्ट्रीमा ट्रान्सफर गरियो र आज त्यो प्रोजेक्टहरू रवि सरले पूर्ण गरे र कुनै काम त्यस्तो हामीले छोडेनौँ। तर पहिला सिस्टमलाई स्ट्रिमलाइन गर्नु थियो, त्यो गर्दैछ।
अब मतलब कि अब चाहिँ पानीको दुःख हुने
अब होइन रहेछ। 2.5 वर्ष लाग्छ, किनभने ठुलो प्रोजेक्ट हो।
2.5 वर्ष लाग्छ।
बजारको लागि चाहिँ 2.5 वर्ष मिनिमम वेट गर्नुपर्छ।
मतलब कि त्यति भित्रमा चाहिँ पानीको
पानीको हुन्छ, मतलब एनदर 50 टु 60 इयर्सलाई टिस्टा सुक्यो भने त्यो पनि केही भन्नु छैन, तर टिस्टा नसुकिन्जेलसम्म त्यो पानीको फिल्ट्रेसन गरेर कालिम्पोङलाई पानी पिलाउन कालिम्पोङ म्युनिसिपालिटी सक्षम रहन्छ, त्यसमा कुनै
पर्याप्त पाउँछ। तर नि रुदनजी, हामीले हेऱ्यो भने नि हो, कालिम्पोङ अब जस्तो कि अब हामी पनि आफै पनि आइरहेको छौँ होइन, त्यस्तो केही चेन्जेस देखिँदैन, न त फेरि कुनै नयाँ टुरिज्म स्पटहरू हामी देख्नु पाइन्छ भन्दाखेरि यस्तो के तपाईँले सोच्नु भएको छ कि होइन, यो चाहिँ अब हामीले अलिकति अझै कालिम्पोङलाई पनि होइन त्यस्तै खाले बनाऊँ, टुरिज्म अझै स्पट बनाऊँ, टुरिज्मको लागि पनि अलिकति अगाडि बढाउनुको लागि भनेर बेसिक बेसिक प्रब्लम त भइरहेको छ।
यस्तो हो भाइ, हजुर। सर, हेर है, हिलको टुरिज्म भन्ने कुरा चाहिँ नेचर बेस्ड टुरिज्म हो। हजुर। पहिलो सुरु चाहिँ।
नेचर।
जबसम्म कञ्चनजङ्घा देख्दैन, तबसम्म टुरिस्ट एट्र्याक्ट हुँदैन। हामीले मेनमेड भन्दा ज्यादा अझ सिक्किममा पनि टुरिस्ट जान्छ भने नथुला हेर्नु जान्छ, छाङ्गु लेक हेर्नु जान्छ, गुरुदुङमा लेक जान्छ र त्यहाँबाट हेरेका भ्यूहरूले गर्दा उनीहरू मोहित हुने गर्छ। त्यहीँ पनि टुरिज्ममा भन्नु भने त्यति फस्टाएर फस्टिएका कुराहरू हेर्नु छ भने सरकारले बनाएका त्यस्तो छ, हामीले इन्फ्रास्ट्रक्चर देख्दैनौँ। एकछिन, अहिले आएर दिन्छु ल।
ल, ल, हुन्छ, हुन्छ।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.